पितालाई धन्यवाद गर्छु गुरु येशू मसीहको नाममा। र पोखरामा रहनुहुने सर म्याम, सुशीला म्याम, प्रकाश सरको होल फ्यामिलीमा एकदमै टाढैबाट भए पनि शिर झुकाई उच्च सम्मान, परमेश्वर पिताको भरिपूर्ण आशीर्वाद बसिरहोस् भन्न चाहन्छु। यसै शाखाका चारैजना सर म्याम, परमेश्वर पितालाई धन्यवाद गर्छु गुरु येशू मसीहको नाममा। राजु अधिकारी सर, राजु श्रेष्ठ सर, हेमा म्याम, कल्पना म्यामलाई उहाँको दुवै घर फ्यामिलीमा एकदमै उच्च सम्मान, परमेश्वर पिताको भरिपूर्ण आशीर्वाद बसिरहोस् भन्न चाहन्छु। परमेश्वर पितालाई धन्यवाद गर्छु। गुरु येशू मसीहको नाममा मैले ईश्वर चिनेँ, मैले मेरो आफ्नै कारणले, र म धेरै दुःखमा थिएँ होइन, धेरै रोगमा थियो। मलाई रोगमा मलाई एकदम सजिलोले चुन्नु भएको थियो परमेश्वर पिताले, एकदमै चुन्नुभयो र मलाई आज एकदमै भला चङ्गा राख्नु भएको छ र परमेश्वर पितालाई धन्यवाद गर्छु गुरु येशू मसीहको नाममा। मेरो प्रेसर होइन, मृगौला ड्यामेज थियो, अहिले मलाई एकदमै नयाँ मृगौला दिइसक्नु भएको र छ र मलाई मेरो प्रेसर पनि अहिले एउटा केही पनि छैन, निर्मूलै पार्नुभयो। परमेश्वर पितालाई धन्यवाद गर्छु गुरु येशू मसीहको नाममा। र मैले बिरामी, मैले परमेश्वरलाई धन्यवाद गर्छु गुरु येशू मसीहको नाममा। मैले गरम चङ्गाइ पाएँ यहीँ मैपी शाखामा आएर शान्त घले आमाको हातबाट चङ्गाइ पाएँ मैले। चारैजना सर म्यामको अग्रज सम्मान मेरो आमा बुबा नै हुनुहुन्छ होइन। एकदमै मेरो जन्मदिने आमा नभए पनि मलाई एकदमै कर्मको बाटो देखाउनु भएको छ। एकदमै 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 मन आत्मैदेखिको एकदम उच्च सम्मान भन्न चाहन्छु। उहाँ चारैजना सर म्यामले मलाई चङ्गाइ गर्नुभएको हो। सुरुमा चाहिँ कुन सरको हातबाट चङ्गाइ पाएँ त्यो मलाई पत्तो पाएन होइन। मैले चङ्गाइ चारैजना सर म्यामबाट चङ्गाइ पाएको छ। परमेश्वरलाई धन्यवाद गर्छु गुरु येशू मसीहको नाममा। र मलाई आज पछि फेरि पनि मलाई चुन्न चाहिँ मलाई सजिलो चुन्नु भएको थियो। पछि फेरि गरम चङ्गाइ पाएपछि पनि फेरि पछि हालत चाहिँ एकदमै ठुलो आएको थियो होइन। कस्तो भने एकदमै त्यो ठुलो भनौँ न, त्यो जिमी नै हल्लिने गरेर के, त्यो आँखै नदेख्ने गरेर त्यो भएर आएको थियो चक्कर लगाएर होइन। त्यो चक्कर लगाएपछि मैले आफैले नै चङ्गाएँ। चङ्गाएपछि अनि चङ्गाउँदा त अनि मैले आफैले चङ्गाएपछि त्यो मुखबाट आएको हुन्छ नि भमिटहरू होइन, कस्तो आएको थियो। अनि अरूले चाहिँ भन्नुभएको थियो, भाइ बहिनीहरू नानीहरू सबै सँगसँगै थियो, नानीहरूले भन्नुभएको थियो ब्लड आएको छ मम्मी भनेर भन्नुभएको थियो सबैले। ब्लड भयो होइन, त्यो नराम्रो तत्त्व फालेको हो भन्न चाहन्छु। परमेश्वरलाई धन्यवाद गर्छु गुरु येशू मसीहको नाममा। र फेरि अनि त्यही साथसाथै म हस्पिटल गएँ। हस्पिटल गएर अनि मलाई एकदम इमर्जेन्सीमा भर्ना गर्यो र गरेको आधी घन्टा, अब 1-1.5 घन्टा 2 घन्टासम्म नै मलाई त्यहाँ हस्पिटलमा पुर्याएको थियो। अनि पुर्याएर मैले भने, पिता परमेश्वर मलाई, अनि मैले अनि उहाँ सरहरूले भन्नुभएको थियो यो इन्डोस्कोपी के के अब भनौँ न सबै उहरू गर्न थालेको थियो। गर्दाखेरि हजुरकै आत्मा भएर गर्नुहोस् है, डक्टर पनि हजुर, नर्स पनि हजुर, परमात्मा परमेश्वर हजुरकै हातमा सुम्पेको छु, यो शरीर सम्पूर्ण हजुरकै हातमा सुम्पेको छु, कसरी चलाउनुहुन्छ मलाई थाहा छैन परमेश्वर भनेर भने मैले। अनि पछि गर्दा त 2-3 घन्टापछि नै त्यो रिपोर्ट फेरि आयो। आएपछि त केही पनि छैन, राम्रो छ, जानुहोस् तपाईँको बिरामी भनेर भन्नुभयो। परमेश्वरलाई धन्यवाद गर्छु गुरु येशू मसीहको नाममा। अनि पछि फेरि हालत त आएको छ, आएको छ होइन, त्यो हालत आउँछ त के को लागि, उन्नति र प्रगतिको लागि आउँछ होइन। मैले डरको आत्मा राखेँ, मलाई गवाई दिनुपर्ने थियो, दसैँमा आएको थियो, सानो सानो कुराहरू आएको थियो होइन। छोरा मैले भनेको थिएँ घरमा नपठाउने, घरमा गइसकेपछि त्यही त हो नि होइन, सांसारिक हुनुहुन्छ सबैजना, त्यो के यो भन्छ नि राँगा भैँसी के के काटेकोहरू त्यस्तो हुन्छ नि, हामी खाँदैनौँ भनेर भन्दा पनि जबरजस्ती आमाले बोलाउनु भयो र अनि आमाको कुरा नाघ्न सकेनौँ हामीले। अनि हामी नगए पनि हामी दुईवटा नानीले चाहिँ भनेर पठाइदिएको थियो, पठाइदियो।
र अनि पठाएको 3 दिन 4 दिनपछि नानी ठुलो कान्छा छोरालाई एकदमै हालत आयो र नराम्रो तत्त्वले त्यो चलायो होइन। नानीहरूले जानेन बुझेन। मैले प्रार्थनामा त मागेको थिएँ, उहाँबाट पनि राम्रो सही सलामत ल्याउनु भयो, एकदम रक्षा सुरक्षाको साथ ल्याउनु भएको थियो। मैले एकदम डरको आँटमा राखेँ होइन। मैले यो गवाई अस्ति नै दिनुपर्ने थियो। मबाट कुनै गल्ती भुलचुक भएमा क्षमा गर्नुहोस् है परमात्मा। धन्यवाद गर्छु गुरु येशू मसीहको नाममा। र अनि त्यसो गर्दा गर्दा अनि छोरालाई दुई तीन पल्ट नै चलायो नराम्रो तत्त्वले होइन। त्यसो गर्दा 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 नराम्रो तत्त्वले चलाए पनि नराम्रो तत्त्वले होइन, म परमेश्वरले नै एकदमै उच्च पार्नुको लागि यो हालत आएको हो भनेर भन्दछु। परमेश्वरलाई धन्यवाद गर्छु गुरु येशू मसीहको नाममा। अनि हामी सबैजना मिलेर, सबैजना भन्दा हामी दुवैजना घर परिवारबाट मिलेर, पहिला त राम्रै स्कुलमा पढाइराखेको थियो। पछि अनि मलाई अलिकति समस्या भएर मैले अनि सरकारी स्कुलमा पढाएको थियो। कान्छा छोरालाई चाहिँ, ठुलो छोरालाई चाहिँ अनि छुट्याउन मिलेको थिएन। परमेश्वरलाई धन्यवाद गर्छु गुरु येशू मसीहको नाममा। अनि मिलाउनु त धन्यवाद गर्छु गुरु येशू मसीहको नाममा। अनि कान्छा छोरा अनि त्यसो गर्दा गर्दा अनि पछि दुई तिनचोटि, दुई तिनचोटि त्यस्तो भयो हुँदा हुँदा अनि पछि अनि कान्छा छोरालाई त अनि त्यो सरकारी स्कुलबाट त साथीहरू कस्तो कस्तो आयो होइन, मलाई थाहा छैन, कस्तो आयो के आयो मलाई थाहा भएन। कान्छा छोरा अनि कता कता के भइसकेछ होइन। परमेश्वरलाई धन्यवाद गर्छु। यसमा पनि हजुरको अभिषेक गरेको सन्तान हो परमात्मा, हजुरले एकदम उठाउनुहोस् है, जगाउनुहोस् है परमात्मा, एकदम उच्च शिर बनाएर हिँड्न सक्ने छोरा बनाउनुहोस् है, हिक्मतिलो आँटिलो छोरा बनाउनुहोस् है भनेर भन्दै थिएँ, भन्दै थिएँ। पछि अनि हामी घर गयौँ। घर गएपछि अनि फेरि अनि कान्छा छोरालाई त फेरि भइसकेको थियो, खाना न मन नलाग्ने, बिहानदेखि बेलुकासम्म खानै नखाने, त्यस्तो 2 दिन 3 दिनसम्म त्यस्तो त्यस्तै हुँदा हुँदै अनि हामी फेरि त्यसो गर्दा गर्दै घर गएको थियो। घरबाट आउँदा फेरि घरमा 2-3 दिन घरमै बिथल्यो, बिथल्यो, बिथलिँदा बिथलिँदा यहाँ काममा फेरि नराम्रो तत्त्वले चलाइहाल्यो होइन। त्यसमा पनि परमेश्वरलाई धन्यवाद गर्छु गुरु येशू मसीहको नाममा। मेरो घटी कमी कमजोरीले होला परमेश्वर, यसमा पनि क्षमा माग्न चाहन्छु। परमेश्वरलाई धन्यवाद गर्छु गुरु येशू मसीहको नाममा। र अनि पछि यहाँ आएपछि फेरि त्यस्तै त्यस्तै भयो कान्छा छोरालाई, त्यही कान्छा छोरालाई मात्रै चलायो चलायो। अनि चलाएपछि अनि फेरि अहिले ईश्वरको योजना थियो र ईश्वरको योजना थियो होला र आज फेरि त्यही वापस अब अन्तिमको इक्जाम आइरहेको थियो, त्यही पनि केही छैन। परमेश्वरलाई धन्यवाद गर्छु गुरु येशू मसीहको नाम। फेरि अनि यतै आपस लिएर आएर अर्कै पहिल्यै पढाइरहेको स्कुलमै आजबाट छोरालाई त्यहाँ राखेर म यहाँ महिमामा आएको छु। परमेश्वरलाई धन्यवाद गर्छु गुरु येशू मसीहको नाममा। एकदम उच्च बनाउनु भएको छ।
हजुरको समय सकिसकेको छ।
पितालाई धन्यवाद गर्छु गुरु येशू मसीहको नाममा। हजुरलाई मेरो गवाईले सम्पूर्ण सर म्याम हजुरहरूमा एकदमै भरिपूर्ण आशीर्वाद, उहाँ हजुरहरूको गवाईले पनि मलाई भरिपूर्ण आशीर्वाद बसिरहेको छ। धन्यवाद।
ईश्वरलाई धन्यवाद। ईश्वर, ताली दिनु है, ताली, ताली, ताली। ताली दिनु, बाबुलाई ताली दिनु, ईश्वर। धन्यवाद, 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 धन्यवाद। म ईश्वरलाई ताली दिन्छु। मेरो चारैजना सरहरूलाई नमस्कार छ है, म नमस्कार छ। चारैजना नमस्कार छ, मेरो सरहरूलाई नमस्कार छ। धन्यवाद, धन्यवाद। ताली दिनु है बाबा हो, ताली दिनु मेरो साथीहरूले सबै, मेरो सन्तानले सबै ताली दिनु है। ईश्वर, मैले केही जाने छैन। अहिलेसम्म नानीलाई एउटा दबाई खानु परेको छैन। नानी भलो चङ्गा छ। नानीलाई केही खानु परेको छैन। ओहो, उडेको चरा समात्छ नानीले। ईश्वर, धन्यवाद, धन्यवाद, धन्यवाद। मेरो चारैजना सरहरूलाई, म्यामहरूलाई, सबैलाई नमस्कार छ है मेरो। त मैले केही जान्छु र खै, म त केही जान्दैन। एउटा मलाई अलिकति हाँसो लाग्छ कि, यसैमा खुसीको हाँसो लाग्छ है। मैले भन्छु, अहिलेसम्म मेरो दबाई भन्ने भनेर मलाई थाहा छैन। अहिलेसम्म यति नै मेरो खडा छ हजुर। धन्यवाद दिन्छु, धन्यवाद दिन्छु, धन्यवाद दिनु है। मेरो ईश्वरहरूले सबैले धन्यवाद दिनु। ईश्वर, म भन्छु, मेरो बाबुलाई एकदम वर्ष भयो, मेरो बाबुलाई ताली दिनु, अरू केही छैन बाबा। एकदम यसो खुसी छ है हजुर, खुसी छ। यति भन्न पाउँछ कि पढ्न भन्ने मेरो थियो, मैले यति भनिसक्यो, मलाई खुसी छ ईश्वर, धन्यवाद। मैले मेरो चारैजना मेमहरूलाई सबैलाई मेरो खुसी छ, सबैलाई मेरो यहाँ आउने मेरो इष्टमित्र सबै सबै सन्तानलाई सबैलाई खुसी छ मेरो, सबैलाई आशिष छ मेरो। धन्यवाद दिन्छु, धन्यवाद दिन्छु म। ईश्वर, ईश्वर, मेरो दबाईले सबैलाई दबाई भइसक्यो, ईश्वरको दबाईले नि सबैलाई दबाई भइसक्यो। ईश्वर, यति नै हो ईश्वर। आउनुहोस्। धन्यवाद, धन्यवाद, धन्यवाद।
धन्यवाद गर्छु जगतकै मालिक, तिनै लोकका सृष्टिकर्ता परमात्मा परमेश्वरलाई करोड करोड धन्यवाद गर्छु। गुरु येशू मसीहको नाममा। हाम्रो पिताको लागि जोरदार शिर औँलामाथि सबैजना ताली स्वागत गर्नु। पोखरामा हुने प्रकाश सुशील म्यामलाई सासाना नानी एकै मुष्ट शिर झुकाएर नमस्कार गर्न चाहन्छु। हाम्रो शाखाबाट मैती शाखामा हुने सर एकै मुष्टमा नमस्कार गर्न चाहन्छु। मैती शाखाबाट जनकपुर शाखामा ल्याउने हाम्रो ऋतु म्यामलाई पनि शिर नमस्कार गर्न चाहन्छु। ईश्वर गरम चङ्गाइ ईश्वरले गरम चङ्गाइ गरिदिने हुने उमा म्याम र ऋतु आले म्यामलाई पनि एकै मुष्टि नमस्कार गर्न चाहन्छु। ईश्वरको भरिपूर्ण आशिष भन्न चाहन्छु। शुभ समाचार सुनाउनु भयो मेरै घर छेउको आन्टीले, उहाँलाई पनि ईश्वरको भरिपूर्ण आशिष भन्न चाहन्छु। ईश्वर चुने मैले आफ्नै कारणले, अनि मेरो मम्मीको मुखद्वारा पनि बोल्नुभयो पिता। सुरुमा त मैले पनि यीशु धर्म हो भनेर धर्मको ट्याग लगाएको रहेछु, तर त्यो होइन रहेछ। हामीले आत्मिक हुन्छ यहाँ जाँदाखेरि उद्धार सुधार पाइन्छ भनेर यसमा पनि पितालाई करोड करोड धन्यवाद गर्न चाहन्छु येशू मसीहको नाममा। अनि मलाई चाहिँ सुरुमा चाहिँ एकदम एकदम धामी झाँक्रीहरूकोमा धेरै लगाउनु पर्थ्यो। अनि त्यसपछि लगाउँदाखेरि पनि उद्धार भएको थिएन। डक्टरकोमा दिनै ज्वरो आउने, पुरै शरीरै दुख्ने, पुरै शरीर नै मेरो रगत नभएको जस्तै धेरै गाह्रो भएको थियो। अनि त्यसपछि मेरो आन्टीहरूले त शुभ समाचार सुनाउनु भएको थियो, त्यसपछि मैले पनि मानेको थिइनँ। अनि जब एक दिन गएँ, त्यसपछि नयाँ भवन बनाउनु भएको थियो, यसमा गरम चङ्गाइ गरेपछि एकदम भलचङ्ग राख्नुभयो। यसमा पनि पितालाई करोड करोड धन्यवाद गर्न चाहन्छु गुरु येशू मसीहको नाममा। अनि अर्को गवाही चाहिँ यस्तो छ कि मेरो त एकदम कुलतमा फस्ने, जे पिटी जे पाए जस्तो पाए त्यस्तै गाली गर्ने धेरै कुलत फसेको थियो। तर ऊ चाहिँ मभन्दा अगाडि ग्रहण गरेको थिएन, उसले विश्वास गरेको थिएन। अनु म्यामको लाइभ टिकटक हेर्दा पनि एकदम मोबाइल सोबाइल झराम जुरुम फुटाइदिने, अनि घरको झ्याल ढोका हरेक कुराहरू फुटाइदिने। फुटाइदिइसकेपछि अनि एकदम हामी महिमामा म जुट्दै जुट्दै गएँ, पितासँग एकदम माग्दै माग्दै गएँ। त्यसपछि पिताले यसमा पनि भलचङ्ग राख्नु, यसमा पनि परमात्मा ईश्वरलाई म करोड करोड धन्यवाद गर्न चाहन्छु। अनि अर्को गवाही चाहिँ म संसारिक हुँदा पनि दुबई मालदिप्सहरू पनि लगाइसकेको थियो है। अनि विदेश जानलाई 2-3 ठाउँ ट्राई गर्दा पनि बाहिर जानै भएकै थिएन, अनि भएको थिएन। अनि ईश्वरमा पनि जुटेको थियो। अनि पिता धन्यवाद, यो त कुन ठाउँमा र कुन देशमा लाग्नुहुन्छ, हजुर नै जानुहुन्छ है परमात्मा ईश्वर भनेर म माग्दै गएको थिएँ। जब अनि गएको थिएँ, अनि अस्ति कतार जानलाई क्युएससी गर्न आएको थिएँ। क्युएससी गर्दा पनि 50-50जना लाइनमा बस्नु परेको थियो। लाइनमा बस्दाखेरि पनि अनि त्यो दिन पनि भएन, काम नभएपछि 2-3 दिन बसेँ। अनि मैले पितालाई सुम्पेर गएको थिएँ। अनि अस्ति 12 गते सूर्य विनायकमा उयो लिडर शिक्षा र त्यो फेलोसिप हुँदा पनि म गएँ होइन। अनि मैले सुम्पेर गएको थिएँ भने अनि अस्ति फेरि आइतबार आएर अनि फेरि लाइन पनि नबसिकन काम पुरा गर्नुभयो। यसमा पनि परमात्मा ईश्वरलाई करोड करोड धन्यवाद गर्न चाहन्छु। अनि त्यसपछि अब कतार जाँदैछु, अब एक हप्तामा चाहिँ फ्लाइट हुँदैछ। अनि मैले पनि पितासँग मागेको थिएँ, पिता कुन देश र कुन ठाउँमा लानुहुन्छ, मलाई जहाँ लगे पनि हजुरको महिमाको पासै लानु है परमात्मा ईश्वर भनेको थिएँ। यसमा पनि पितालाई करोड करोड धन्यवाद गर्न चाहन्छु। मेरो गवाईले सम्पूर्ण ईश्वरको सन्तानहरूको गवाई भइसक्यो भने हजुरको गवाईले पनि मलाई दबाई भइसक्यो भने नमस्कार।
तिनै लोकका सृष्टिकर्ता मालिक, जगतका मालिक, दिन रात हावा पानी अन्न अनाज सारा फलफुल फलाएर हामीलाई यो पृथ्वीमा यो सास हालेर आज यो पृथ्वीमा परमात्मा तपाईँको महिमामा जुटाइदिनु भयो, धन्यवाद दिन्छु। यसमै शक्तिशालीको नाममा हे स्वर्गीय पिता, हजुरलाई ईश्वर चिन्नु रहेछ परमात्मा। आज ईश्वर चिन्नु दुःख किन पर्ने भनेको त सुख पाइन रहेछ, सन्तोष पाइन रहेछ। आज मेरो आफ्नो म आफू आफ्नो बिरामीको आफ्नो यो घाँटी नलीको खाने मूल नलीको समस्या लिएर आएर जहाँ हस्पिटल गए पनि जहाँ गए पनि बिसो नहुने सबैजना सोध्छन् बिसो भयो भन्छन्। अनि जहाँ इन्जेस्कोपी गरी आएर दुई फेरसम्म काठमाडौँ आएर गरी आरुघाट गएँ, गाउँको मेडिकल जति सबै भ्याइयो छैन। त्यहाँबाट माइतमा भाइले दिदी क्यान्सर भइसक्यो हो कि तपाईँ भरतपुर क्यान्सर हस्पिटलमा जानुहोस् चितवनको भनेर गएको। अनि चौचाउँदाखेरि इन्जेस्कोपी गर्दाखेरि त्यहाँबाट यो खानी नलीको तपाईँको 2 महिना जति नआएको तपाईँको क्यान्सर हुने रहेछ भन्यो। सबै यो खानी नलीबाट घावै घाउ त्यस्तो भएर रगतको धारा खानेकुराहरू जति सबै माथितिर फर्किने, मलाई दिशा पनि लाग्दैन थियो, लाग्यो भने नि सानो बच्चाको जस्तो सेला जान्थ्यो, त्यस्तो भयो। अब के गर्ने त म्याम, अब यस्तै हो, धनको नि नाश ज्यानको नि नाश, तपाईँको अपरेसन गर्न मिल्ने छैन, हालिहाल्यो भने पनि प्लास्टिकको हाल्ने हो, त्यो बलियो हुँदैन, तातो खायो भने पनि पौलिन्छ, जसो हुन्छ। तपाईँले सुत्दाखेरि खाटाको सिरानीमा पनि तपाईँले इट्टा हालेर सुत्नुहोस्, अनि त्यसपछि ओह्रालो बनाएर सुत्नुहोस्, खानीहरू उँधो पास हुन्छ भन्नुभयो। ईश्वर कसले विश्व बनाउने रहेछ भने उहाँ परमात्मा ईश्वर, ईश्वर परमात्मा येशू गुरुले विश्व बनाइदिनु भयो परमात्मा। आज मैले परमात्मा यति ठुलो यो नेपालमा लिएर आएर यति ठुलो संस्कार, यति ठुलो आत्मा बल ज्ञान दिने परमात्मा सुशीला म्याडम प्रकाश सरलाई पनि अरबौँ खरबौँ धन्यवाद दिन्छु। येशूमा शक्ति सन्चुमा हे स्वर्ग र पृथ्वी परमात्मा, आज यो मैपी मन्दिरमा प्रकाश चारैजनाको सर म्याडमले पनि ननिटल गरेर यो महिमा चलाइरहनु भएको छ, उहाँलाई पनि ईश्वरको आशीर्वाद अरबौँ खरबौँ पहिरिरहोस्। ईश्वर तपाईँको सदाको सर्व तपाईँको ईश्वर यो सृष्टि चम्केर जाओस् परमात्मा। यसरी विश्व भयो। मैले त्यस पछाडि त्यो त्यत्रा पैसा खर्च गरेर औषधि खाएर विषय नभएको अहिले मैले यहाँ महिमा आएर गएपछि जम्मा मैले 30 रुपियाँको टबलेट किनेर खाएको छु, त्यहाँभन्दा मैले खाएको छैन। ईश्वर परमात्मा तपाईँलाई धन्यवाद छ, धन्यवाद छ। जति पनि हाम्रो यो ईश्वर महिमा भनेर आउनुहुने दिदी बहिनी दाजुभाइ आमा बुबाहरूलाई एकदम आत्मा बल गरेर परमात्मा तपाईँको हातमा हामीले सारा यो शिर तपाईँले बनाएको शरीर हड्डी नसा रगत छाला प्राण जोडेर हजुर तपाईँले बनाउनु भएको हो। कुन तरिकाले पार गराउनु पर्छ हजुर तपाईँले गराउनुहोस् है, हामी जान्दैनौँ, तपाईँको हामी निर्दोष छोराछोरी हो परमात्मा भनेर तपाईँले सुम्पेपछि भयो, पुग्यो। त्यति भएपछि ईश्वरलाई सुम्पेपछि ईश्वर परमात्माले चङ्गा बनाइसक्नुभयो परमात्मा। आज हिजो अस्ति म आज म एक वर्षमा हो, म गाउँमा बस्छु, घर बस्छु, मैले कुखुराहरू पाल्छु, बाख्रा पाल्छु, जे पाल्छु पनि मैले जति सक्छु मेरो होइन खाना नि पऱ्यो, घर व्यवहार चलाउनु पऱ्यो, जति सक्छु मैले त्यति आधार सामान छुट्याउँछु। जम्मा 50वटा 60वटा कुखुरा पाल्थेँ। अनि त्यहाँदेखि यो पुस लागेपछि हाम्रो एकदम जाडो छ ठाउँ छ है, ठ्याक्कै हाम्रो डुबान क्षेत्र पर्छ घर, अनि चैनपुर भन्ने ठाउँमा हो, त्यहाँ अनि जाडो हुन्छ, सेतिलो ठाउँ छ, हाल्दैन थियो। लास्ट महिनामा चाहिँ कुखुरा आधा जति मऱ्यो, आधा जति चाहिँ अनि बेच्यो। ल ईश्वर तपाईँको यो पनि के गरी दिन पर्नु छ दिनुहोस् भने अनि त्यत्तिकै भएर त्यत्तिकै मैले आधार सामानहरू छुट्याउँथेँ। आउन त म एक वर्षमा आए पनि मलाई ईश्वरले यति धेरै ठुलो महिमा गवाही दिनुभएको छ, पाइला पछिको गवाही दिनुभएको छ परमात्मा, धन्यवाद छ। हाम्रो गाउँमा अब त्यस्तो महिमाहरू यस्तो गऱ्यो भने होइन अर्कै धर्म भन्छन् है, मलाई यो यहाँ जानुपर्छ भनेर भनेको मेरो भाइ बुहारी कान्छी बुहारी मैपी मन्दिरमा बस्थ्यो, त्यहाँको मैपी मन्दिरको एउटा म्याडम तरकारी पसल गर्दो रहेछ, अनि त्यहाँ जानु त दिदी, त्यहाँ गएर बिसो हुन्छ भने त्यो सधैँ जान्छ भने आइयो। यहाँ आउँदाखेरि के भन्ने हो, अलमल पऱ्यो, त्यत्तिकै बस्यो है। आजसम्म त मैले यो गवाई भनेको 4 फेर भयो। अनि त्यहाँबाट आयो, त्यत्तिकै भयो, के होला र भन्यो, गयो। त्यहाँबाट आयो फेरि अर्को फेर एक वर्षपछि आएँ। एक वर्षपछि आएपछि वहीँ गाउँको यही हाम्रो राजदिदी भन्ने यहीँ माछा पोखरीनिर बस्छ, त्यो दिदी आउनु भएको रहेछ। मैले छोरीलाई, छोरी म त सच्चै जान्थेँ, कहाँ होला चिने छैन जाने छैन, आज म आउँदाखेरि ईश्वरको बात काटे जस्तो मेरो बात काट्यो परमात्मा तपाईँद्वारा बोल्यो। म आउँदा आउँदाखेरि यो मैपी मन्दिरको बाटो नचिनेर हेर्नु आइरहेको म कति धेरै फेर आएँ। आज म 3 वर्षको सन्तान हो, ठ्याक्कै गङ्गापुर पुगेछु क्या म त। ल ईश्वर आज म गवाई भनौँला भनेको थिएँ, आज म धेरै ढिलो भएँ होला, गवाई भन्न पाउँदिनँ कि भनी। त्यहाँबाट आएर अधिकार सर भाटा भर्खरै अलिअलि चुक्नु भएको रहेछ, पछि त्यहाँबाट अनि अधिकार सर भाटा चङ्गाइ गरेँ परमात्मा, उहाँलाई पनि धन्यवाद छ। अनि आज मैले यति गवाई भन्ने योग्यमा कसले बनाउने, ईश्वर परमात्माले चिनेको छैन होइन, यो सर भनेको हामीलाई वनपाखा म जङ्गलमा पस्या जस्तो हो, हामी नपढेको मान्छेलाई। अनि त्यहाँबाट आएर बाटो पहिल्याएर आएँ। आज ईश्वरले परमात्मा तपाईँले ल्याइ पुर्याइदिनु भयो, धन्यवाद छ येशूमा शक्तिशालीको नाममा। अनि मलाई घरमा आज घरमा सासू ससुराको श्राद्ध हुन्छ भनेको थियो, यो पुसको अन्त्यमा श्राद्ध गरेको थियो। यति अब घरमा अहिले दुहुनो भैँसी बेचेको। अनि त्यहाँबाट बाबुले मम्मी आउनु न, म जिम गर्नु पऱ्यो भनेको थियो, पातालो छ छोरो। अनि भैँसी बेचेर तपाईँहरू एक बोरी एक मान दुध किनेर खानु थियो, एक मान दुध अघिल्लो दिन लिएर आइयो। अनि अलिकति बाँकी रहेको थियो क्या, धेरै पनि थिएन, यति थियो। त्यो दुध बसालिछु र सासूको श्राद्धमा गएँ क्या तल घरमा। महिमा त्यो अब मैले त ईश्वरको महिमा गरे हो भन्दै गएको छु क्या, जे गर्दा पनि ईश्वर तपाईँको महिमा हो है, तपाईँको सासूको श्राद्ध गरेँ ससुरा श्राद्ध तपाईँको महिमा गएको हो भनेर गएको थिएँ। त्यो दुध बसालेर गएछु, हेर्नु ग्यास त खुला, बिहान 8 बजे थियो कि बजेको थिएन, त्यहाँबाट गएको त्यो ग्यास त्यो यति दुध उम्लेर ग्यास निभाइदिएछ, ग्यास त खुल्ला। अनि 9 बजीतिर एउटा शिलादान गर्ने भन्ने चलन छ गाउँघरको, अब आफ्नो फल गरेको दाजुभाइले गरे नीति तिथि नि फेरि गर्न पनि ईश्वरलाई सम्झेर गर्छु मैले। अनि त्यो लिन आउँछु त ग्यास डुङडुङै भएर गनाइरहेको रहेछ। हे ईश्वर परमात्मा, कसले जोगायो भने त उनै ईश्वर सृष्टिकर्ता मालिक तपाईँले जोगाइदिनु भएछ, त्यसमा पनि हजुरलाई अरबौँ खरबौँ धन्यवाद, धन्यवाद दिन्छु येशूमा शक्तिशालीको नाममा।
हजुरको समय सकिसकेको छ, कृपया समयको ख्याल गर्नुहोला।
अनि त्यसपछि त्यहाँबाट अनि मैले त्यो गवाई त्यो ग्यास निभाइदिएर अनि त्यत्तिकै ईश्वर तपाईँले बचाउनु भएको रहेछ भने एउटा यहाँ पहिला आउँदाखेरि म हस्पिटल लिएर गएको, मेरो दुध भन्नुभयो नि के बसालेर गएको, त्यस्तो भएर दुध उम्लेर त्यसरी नै उहाँले नि त्यस्तो भएर सिलिन्डर केही नभएको भनेर भन्नुभएको थियो। मलाई आज सर्लक्क त्यो गवाई मलाई पनि आइदियो होइन, ईश्वरलाई धन्यवाद छ। अब गवाई त कति धेरै छ होइन, अब ईश्वरले परमात्माले पाइलै पछि दिनुभएको गवाई छ, धन्यवाद छ यसमा शक्तिशालीको नाममा। मैले जस्तो जाने ईश्वर तपाईँलाई सुम्पेर म मथुरी जान्छु।
हजुरको समय सकिसकेको छ, कृपया समयको ख्याल गर्नुहोला।
घर माइतीमा आउने 28 कुलका पितृहरू सम्पूर्ण तपाईँलाई सुम्पेर चढाइसकेको छु। मलाई 10 महिना कोखमा राखेर जन्म दिने माता आमाको पनि पिता त्यो दम भन्ने व्यथा छ, त्यो दमको व्यथा पनि हटाइदिनुहोस् यसै घडी यसै समय बेलाबाट धन्यवाद दिन्छु परमात्मा, तपाईँलाई धन्यवाद दिन्छु। तपाईँमा छ सारा सम्भोग पिता, तपाईँको सृष्टि हो, तपाईँको सारा सृष्टि महिमा बढेर जाओस् है परमात्मा, धन्यवाद छ यसमा शक्तिशाली।
हजुरको समय सकिसकेको छ, कृपया समयको ख्याल गर्नुहोला।
हे नाङ्गै आएको हे ईश्वर नाङ्गै जाने हो, नाङ्गै आएको हे ईश्वर नाङ्गै जाने हो, म सच्चाइ आएको ईश्वर चिन्ह हो, म सच्चाइ आएको सत्य चिन्ह हो, म सच्चाइ आएको सत्य चिन्ह हो। धन्यवाद छ यसमा। स्वर्गीय पिता, आज मेरो दबाई, मेरो गवाईले तपाईँहरूलाई दबाई होस्, तपाईँको दबाईले मलाई गवाई होस् परमात्मा। म छोरीको घर कुल सम्पूर्ण छोराछोरी व्यापार बिजनेस देश विदेश स्वदेशसम्मको तपाईँलाई समर्पण गरेर सुम्पेको छु। धन्यवाद दिन्छु यसमा। आमेन।
बात गर्छु गुरु येशू मसीहको नाउँमा। प्रथम हुनुहुने सर म्यामलाई पनि यहीँ उपस्थित मेरो उच्च सम्मान भन्न चाहन्छु र यहाँ हुने चारैजना सर म्यामलाई पनि उच्च सम्मान भन्न चाहन्छु। हजुर, अनि सम्पूर्ण लिडरजनहरूमा, बाद्य बाजनमा, म्युजिकमा रहनुहुने, गेट काउन्टरमा रहनुहुने र आत्मिक ईश्वरको सन्तानहरूलाई पनि शिर सम्मान भन्न चाहन्छु। मैले ईश्वर चिने यो मेरो आफ्नै कारणले। धेरै दुःख कष्ट दलदलमा थिएँ, धेरै बिरामी थियो, त्यही भएर मैले ईश्वर चिनेँ। ईश्वर चिने मेरो गवाई चाहिँ अनि मलाई धेरै राति काम्ने छोप्ने हुन्थ्यो, त्यो पनि ईश्वरमा आएकोदेखि त्यो पनि ईश्वरले हटाइदिनु भयो। यसमा पनि ईश्वरलाई करोड करोड धन्यवाद गर्दछु। श्रीमान श्रीमतीमा पनि धेरै झै झगडा थियो। श्रीमान श्रीमान म पनि अहिले घर परिवारमा पनि सबै परमेश्वरले मेलमिलाप गराउनु भएको छ। यसमा पनि ईश्वरलाई करोड करोड धन्यवाद गर्छु। मेरो बाबुमा पनि धेरै समस्या थियो, धेरै बिरामी हुन्थ्यो, धेरै उल्टी हुने, रातभरि सुत्न नसक्ने, त्यो पनि यहाँ आएकोदेखि परमेश्वरले सबै ठिक पारिसक्नुभयो। त्यसमा पनि ईश्वरलाई करोड करोड धन्यवाद गर्छु। प्रभु येशू मसीहको नाउँमा। पहिलो गवाई हो भन्न नि जान्दैन, त्यही पनि परमेश्वरले सिकाइसक्नुभयो। आजको लागि यति नै। मेरो गवाईले त सम्पूर्णले दबाई भइसक्यो र हजुरहरूको गवाईले पनि दबाई भइसक्यो। ईश्वरले धन्यवाद।
सर्वशक्तिमान ईश्वर पिता परमेश्वरलाई अनगिन्ती करोडौँ खरबौँ धन्यवाद टक्राउन चाहे। येशू मसीह गुरुको नाममा। र हामीलाई परमेश्वर पिता आत्मैमा हुनुहुन्छ भनेर सच्चाइ केन्द्र पोखरामा परमेश्वरको महिमा गर्नुहुने प्रकाश र सुशीलालाई परमेश्वर पिताको भरिपूर्ण आशिष र उच्च नमन गर्न चाहे। र यहाँ बस्ने चारैजना सर म्याडमलाई पनि परमेश्वर पिताको भरिपूर्ण आशिष र उच्च सम्मान गर्न चाहे। र परमेश्वर पितालाई धन्यवाद येशू मसीह गुरुको नाउँमा। र म परमेश्वर मैले चिनेको अहिले 11 वर्ष हुन्छ फागुनबाट, र मैले आफ्नै कारणले चिनेको हुँ परमेश्वर। मलाई काम्ने रोग थियो, छोप्ने रोग थियो, मेरो टाउको दुख्ने रोग थियो, मेरो नदुख्ने भन्ने ठाउँ कहीँ पनि थिएन। जुन दिन मैले ग्रहण गरेँ त्यही दिनबाट परमेश्वर पिताले हरान गरेर आज पैतालाको धुलो माटो गरेर कहिल्यै पनि फर्किन नसक्ने गरेर फ्याँक्नुभयो। पितालाई अनगिन्ती धन्यवाद दिन चाहेँ येशू मसीह गुरुको नाउँमा। र म धेरै हिले ढापमा थिएँ, दलदलमा थिएँ, कष्टमा थिएँ, रोगी पनि थिएँ, गरिब पनि थिएँ, चुइनी झोलै झोला बोकेर बसेको थिएँ, ऋणै ऋण थियो। त्यो पनि आज परमेश्वरले झोला टालेर मलाई ऋणको भारी बोकेर बसेको थिएँ, म त्यो पनि तिरेर आज हलुङ्गो भएर बस्न पाएको छु। ईश्वर पितालाई धन्यवाद गुरु मसीह येशूको नाउँमा। र म पनि आफै कुलादमा थिएँ, चुरोट खान्थेँ, मैले चिनेको थिइनँ परमेश्वरलाई। जान त सत्सङ्गमा गएको थिएँ, तर खान हुँदैन भन्ने मलाई थाहा थिएन, म चुरोट खान्थेँ। सच्चाइ केन्द्र पोखरामा गएर मैले सबै कुरा परमेश्वरको बुझ्दाखेरि यो दियो बलासको धुप रहेछ, खाना हुने रहेछ, म असर गर्ने रहेछ भनेर म आज कुलादबाट मलाई भर्खर सुलादमा ल्याउनु भएको छ पिता परमेश्वरले। पितालाई अनगिन्ती धन्यवाद येशू मसीह गुरुको नाउँमा। र आजको गवाही पनि भन्न गइरहेको छु। मेरो श्रीमान त्यस्तै हुनुहुन्थ्यो, जाँड खानुहुन्थ्यो, रक्सी खानुहुन्थ्यो, बेर खानुहुन्थ्यो, जहाँ खानुहुन्थ्यो त्यहीँ ढल्नुहुन्थ्यो, विजेत हुन्थ्यो। एकदम नराम्रो तनावमा मलाई दुस्रावालाले फसाएको रहेछ, मैले बुझ्न नसकेको रहेछु। जुन दिन मैले ग्रहण गरेँ त्यही दिनबाट शरणमा परेको थिएँ र आज परमेश्वरले 4 वर्ष हुन लाग्यो, परमेश्वर पिताले जाँड रक्सी बेर खाने चिजमा हटाएर पवित्र बनाइदिनु भएको छ। पितालाई धन्यवाद अनगिन्ती येशू मसीह गुरुको नाउँमा। र पिता परमेश्वरलाई धन्यवाद। यति नै मेरो गवाही यति नै हो है। मैले जानेको, मैले मेरो बुहारी पनि यहीँ आएर ग्रहण गर्नुभएको छ। अब बुहारीको गवाही मैले आज ग्रहण गरेको भनेर दिएको छु। ठुलो बाधा यो क्या यो पृथ्वीले चेपेको जस्तो भइरहेको छ, सत्सङ्ग पनि आउन छोड्नु भएको छ। त्यो जुन दिन पिता ईश्वरले पुरा गर्नुहुन्छ त्यही दिन म गवाही दिनेछु। पितालाई धन्यवाद येशू मसीह गुरुको नाउँमा। र मेरो गवाही भन्नुपर्दा यति नै है। मैले जानेको म त दुखी भएर मैले जानेको केही छैन, पढेको पनि केही छैन। युट्युबबाट भजनहरू हेर्छु, वचनहरू हेर्छु, जतिखेर पनि परमेश्वरको खेतमा काम नगरिकन हामीले पनि खानुपर्छ र महिमा मात्रै गरेर पनि हुने रहेनछ। सानो सानो काम कार्य पनि गर्नै पर्यो। परमेश्वरको नाममा सम्मान हाल्ने पनि हाम्रो गोजीमा भएन भने त हामीले के हाल्ने हो र, होइन? र आफ्नो कमाइ छैन भने अर्कासँग मागेर कसरी हाल्ने हो र हजुर? सानोतिनो काम धागो काट्ने काम गर्छु। मेरो घर त गाउँमा हो है, गाउँमै मैले धादी बेसीमा गरम गरेको हो। अहिले 11 वर्ष हुन्छ फागुनबाट। र पितालाई धन्यवाद। त्यो दिनबाट मलाई फर्किएर यो रोग, काम्ने रोग, छोप्ने रोग आएको पनि छैन, मलाई फर्किएर छुन सकेको पनि छैन है। र सबैजनाले विश्वास गर्नुहोला। कसैलाई थाइरोइड छ, कोहीलाई सुगर छ, कोहीलाई प्रेसर छ, कोहीलाई हेपाटाइटिस बी छ, कोहीलाई किडनी फेल भएको हुनुहुन्छ, कोही नसा चेपेको हुनुहुन्छ, कोही हड्डी खेको हुनुहुन्छ, कोही टाउको डिप्रेसन रोग भन्नुभएको छ हुनुहुन्छ। सबैले विश्वास गर्नुहोला। र धेरै विश्वास त परमेश्वरमा गर्नुपर्ने रहेछ हजुर। र कति मैले पनि कति धामी लाएँ, कति झाँक्री लाएँ, कति डाक्टरलाई देखाएँ, कति दबाई खाएँ, मैले केही गर्दा पनि नभएर जुन दिन ग्रहण गरेको छु त्यो दिनबाट मैले आजसम्म एउटा सिटामोल पनि रुगाको दबाई, रुगाको र ज्वरोको पनि मैले खाएको छैन। 11-12 वर्ष भइसक्यो हजुर। म त परमेश्वरले गरे गर्नुहुन्छ, नगरे गर्नुहुन्न, म परमेश्वरकै हातमा छु, उहाँको सृष्टि उहाँको रचना भनेर बस्छु। मलाई त्यत्तिकै ठिक हुन्छ, परमेश्वरले उठाउनुहुन्छ, खडा गर्नुहुन्छ। ईश्वर पितालाई धन्यवाद गुरु मसीह येशूको नाउँमा। र एउटा सानो टुक्का भजन गाएर म बिदा हुन चाहन्छु। ईश्वर पिता जति बोल्नुहुन्छ हजुरको इच्छा अनुसार बोल्नुहोस्।
ईश्वर परमात्मा हजुरलाई धन्यवाद येशू मसीहको नाउँमा। विष्णु सरले भनेको भजन हेर्दा हेर्दै पुरा त भएको छैन है। हामीले सबको साथ सपोर्टले आज हाम्रा अग्रजहरूले पनि आफ्नो पेट खाली राखी राखी आज सबै जन हाम्रै हुन् भनेर चारैजना गुरुहरूले अगुवाहरूले पहल गर्नुभयो र आज यो सच्चाइ केन्द्र यस्तो बनेको कहीँ देख्नु भएको छ त हजुरहरूले? छैन है। आज हामी बोलेकै देखिने, फोटो देखिने, नाचेकै देखिने, कसको साथ सपोर्टबाट भयो त हजुर? हामी सबैको साथ सपोर्टबाट, धेरै भन्दाखेरि गुरुहरूको साथ सपोर्टबाट भयो। हामीले जानेको त केही पनि छैन। ईश्वर पितालाई धन्यवाद गुरु मसीह येशू प्रभुको नाउँमा। र हामीलाई धेरै विरोध अन्जालहरू आएको छ, आए पनि हामी दरिलो हातमा ह्यापको हातमा गरेर बसेका थियौँ र त आज यस्तो भवनमा नाच्न पायौँ, हाँस्न पायौँ, आएर गवाई प्लस वचन दिन पायौँ है। हे थाकेका हो, हे बोझले दबिएका हो, म कहाँ आऊ, तिमीले विश्राम पाउने छौ। सन्तान तिमी कहीँ पनि नजाऊ, म भाटी आऊ, तिमीले बोकेको गह्रौँ भारी मलाई देऊ, तिमीले बोकेर नहिँड, मलाई देऊ, म विश्राम गर्नेछु। तिमी थाक्न पर्दैन, बोझमा दबिन पर्दैन, तिमीलाई म हलुङ्गो बनाउने छु। जुन दिन मेरो ग्रहण गर्यौ त्यही दिनबाट एकदम शुद्ध पवित्र आत्माले शान्ति गरेर बस, कतै गएर बाटो नबिराऊ भनेर वचनमा छ परमात्मा परमेश्वरको। पितालाई धन्यवाद, अनगिन्ती धन्यवाद। कुनै ठुटामा नखोज, कुनै कुटामा नखोज, कुनै मठ मन्दिरमा नखोज, म छु तिम्रो आत्मा, तिम्रो साथमा, तिम्रो अङ्गमा, म तिम्रो सङ्गमा म छु सन्तान। एक मात्र जीवित ईश्वरको धैर्य धारण गर, दिने होला त म छु नि, तिमी निश्चित नहौ, हर्षित भएर बस सन्तान। अहिले दुःख पऱ्यो भनेर नरहु, दुःखमा पनि शान्ति गर, सुखमा पनि शान्ति गर। सुख पर्दा धेरैले बिर्सिएका हुन्छन् हजुर, सुख पर्दा झन् धेरै उचाइ हुनुपर्छ, परमेश्वरको जय जयकार गर्नुपर्छ। दुःख पर्दा मात्रै होइन, सुख पर्दा पनि परमेश्वरलाई धेरै पुकार्न सक्नुभयो भने हाम्रा छोरा नाति पलाती फलाती सबैले शान्ति पाउनेछन्।
हजुरको समय सकिसकेको छ, समय ख्याल गर्नुहोला।
एउटाको विश्वासले गर्दाखेरि हाम्रो 12 कुललाई शान्ति मिल्छ भनेर वचनमा छ परमात्माको। त्यत्तिकै झुटो वचन बोल्नुभएको होइन नि, यो झुटो भएको भए आज पृथ्वीको अल्ल छेउदेखि पल्लो छेउसम्म संसार पिताको महिमा भएको छ, कुनै ठाउँमा पनि खाली छैन। छ त हजुर, देख्नुभएको छ नि युट्युबमा, सबैले देख्नुभएको छ नि। हामी त अनपढ हौँ, हामीले जानेका छैनौँ केही पनि, नजान्दा पनि आज परमेश्वरले, ईश्वर पिता परमेश्वरले युट्युबबाट पनि छपाएर तिमीहरूले जानेका छैनौ, बोल है भनेर बोल्नुभएको छ नि।
हजुरको समय सकिसकेको छ, कृपया समयको ख्याल गर्नुहोला।
ईश्वर परमात्मालाई धन्यवाद गुरु मसीह येशू प्रभुको नाममा। र एउटा एक शब्द मात्रै भजन बोलेर अन्त्य गर्न चाहे पिता, धन्यवाद, क्षमा दिनुहोस् येशू मसीह गुरुको नाममा। जति रुनु रोइसके अब रुनी छैन, जति रुनु रोइसके अब रुनी छैन, परमेश्वरको वचनबाट टाढा हुने छैन, परमेश्वरको वचनबाट टाढा हुने छैन। हे परमेश्वरको गवाही छ कति, आज खुसीको होला म जति, परमेश्वरको गवाही छ कति, आज खुसीको होला म जति। इष्टमित्र आफन्तले छोडिदिए साथ, इष्टमित्र आफन्तले छोडिदिए साथ, त्यही बेलामा दिनुभएको परमेश्वरले साथ, त्यही बेलामा दिनुभएको परमेश्वरले साथ। परमेश्वरको गवाही छ कति, आज खुसीको छ र म जति, आज खुसीको छ र म जति, आज खुसीको छ र म जति। धन्यवाद परमात्मा। खडरौँ खडरौँ 3 घन्टासम्म महिमा गर्नलाई खडा गराएर महिमा गर्ने मेरो परमेश्वरको भरिपूर्ण आशिष भन्न चाहेँ।
हजुरलाई अनगिन्ती धन्यवाद गर्दछु गुरु प्रभु येशू मसीहको नाउँमा। पिता परमेश्वर, अझ हाम्रो पोखरामा रहनुहुने सुशीला म्याम हजुर र प्रकाश सर हजुर र होल फ्यामिलीलाई एकै मुष्टमा नम्र नमस्कार र ईश्वरको भरिपूर्ण आशिष भन्न चाहन्छु। र हाम्रो मैबी शाखामा रहनुहुने चारैजना सर हजुर, म्याम हजुर, एकै मुष्टमा, होल फ्यामिलीलाई एकै मुष्टमा नम्र नमस्कार र ईश्वरको भरिपूर्ण आशिष भन्न चाहन्छु। परमेश्वर पितालाई धन्यवाद गर्दछु गुरु प्रभु येशू मसीहको नाउँमा। यहाँ हुने दायाँ बायाँ रहनुहुने लिडर सर, म्याम र
भन्छु, रात बिहान बिहान हजुरकै यो सृष्टि प्रकृति छ। हे भगवान, हे ईश्वर, हजुरले हामीलाई जन्म दिनुभयो, हामीलाई हजुरले कर्म दिनुभयो भन्छु। यो संसार पृथ्वीभरका मान्छेलाई सबैलाई राम्रो होस्, सन्चो होस्। हे पिता परमेश्वर, हजुरलाई चाहिँ धेरै, हे यीशु, हे गुरु महेश मसीह, सबैलाई राम्रो होस्। मलाई पनि हजुरले एकदम राम्रो उन्नति प्रगति गरिदिनु भयो। ल, धन्यवाद। हजुरहरूले भन्नु